Hello, namaste everyone, welcome or welcome back to my channel. Guys, आजको भिडियो चाहिँ हाम्रो प्री वेडिङ सुट हो। अनि यो प्लान चाहिँ क्यान्सल हुन लागेको थियो कि, किनभने हाम्रो अहिले सेड्युल हुन्छ नि एकदमै टाइट छ कि, यताउति हुन्छ नि भ्याएकै छैन। तर मलाई फेरि एकदमै गर्नु मन थियो कि प्री वेडिङ सुट चाहिँ मैले पहिल्यैदेखिबाट सोचिरहेको त। इभन मैले साडी पनि कति 5-6 महिना अगाडि नै किनेर राखेको थिएँ कि म प्री वेडिङ सुटमा लगाउँछु भनेर। अनि मैले लोकेसन पनि बन्दीपुर नै सोचेको थियो। अब किन भन्ने चाहिँ त्यो चाहिँ लभ स्टोरी हुने बेलामा भनौँ कि अहिले भन्थ्यो, बल्ल पो अलिकति मिनिङफुल हुन्छ। खास हामी जब फर्स्टचोटि भेटेको थियौँ नि, हामी चाहिँ बन्दीपुर नै गएको थियौँ कि। अनि मलाई चाहिँ जे होस् बिहेभन्दा अगाडि पनि जानु मन थियो फोटोसुटको लागि। अनि त्यही भएर चाहिँ मैले चाहिँ होइन प्री वेडिङ सुट चाहिँ म बन्दीपुरमै गर्छु, किनभने मेमोरी छ नि त त्यो ठाउँबाट। अनि त्यही भएर चाहिँ मैले लोकेसन चाहिँ बन्दीपुर चुज गरेको थियो। अनि उहाँ पनि उताबाट आउँदै हुनुहुन्छ, म पनि यहाँबाट जाँदैछु। अनि ट्याक्कै सेन्टर पनि पऱ्यो कि बन्दीपुर हामी दुवैजनालाई। अनि मुस्कानलाई बोलाएको छु, साथी मुस्कानले हेल्प गरिदिन्छ यताउति भनेर। अनि म चाहिँ यहाँ साडी लगाएर मेकअप सेकअप सबै रेडी भइसकेको छु। अनि मेकअप चाहिँ मैले मयुरबाट गरेको। मनिला बहिनी चाहिँ अहिले आउँदिनँ म भनेर भनेको छ, बिजी पनि छ ऊ चाहिँ, बिहेको मेकअप गर्ने बेला म बोल्छु ल भनेर भन्दैछ। अनि सो एकदमै एकदमै धेरै thank you Manila बहिनीलाई, सुन्दैछौ कि नै? अनि त्यही हो, अब चाहिँ म निस्किन लागेको यहाँबाट। अनि फोटोग्राफी भिडियोग्राफी चाहिँ लगन इभेन्ट्सबाट हो। अनि मेरो साथी पनि हो सन्दीप, अनि सन्दीपले खिचिदिन्छ। सो अब अहिले चाहिँ हामी जान लागेको। Let's see आजको दिन के के हुन्छ। सो म चाहिँ रेडी सेडी भएर अब चाहिँ निस्किन लागेको। अनि म तपाईँहरूलाई चाहिँ मेरो साडी देखाउँछु है त, मेरो साडी। अनि मलाई चाहिँ साडीमै प्री वेडिङ सुट गर्नु मन थियो क्या, त्यही भएर चाहिँ यो साडी मैले पहिल्यै किनेर राखेको थियो। सो त्यही हो, एकदमै रेडी भइसकेको छु। म चाहिँ अब निस्किन लागेको। ल बहिनी बिजी छौ, बाई बाई। अब चाहिँ म निस्किन्छु। हस् ल, thank you. गएँ ल। हेलो साथी, कस्तो देखियो मजा? राम्रो हो। अक्षय पनि जान्छ होला क्या।
अक्षय यहाँ छ।
साथी हो, सामान बिर्सेको थियो अनि उसलाई लिएर आउनु।
आउनुहोस् आउनुहोस्। मेकअप स्टुडियो कहाँ हो?
बाई बाई। ल एकदमै धेरै thank you है।
हँ, मेकअप स्टुडियो कहाँ भन्छ भूत?
साडी लगाएर हिँड्नु यही हो कि ऊ माथि कालो माथि।
ए अक्षय चाहिँ, अक्षय चाहिँ
अक्षय चाहिँ अगाडि छ, अक्षय नै आउँछ
ए राम्रो देखेछ। अन्त अर्कै सोचेको थिएँ तँलाई।
हो र?
अँ होइन भन्नाले क्या त्योभन्दा बेटर देखिरहेछ।
ए हो,
अँ मैले त आज नि भेलसेल लाउँछ होला सोचेको थिएँ कि।
अब यही छ होइन, लगाइन आज त। होइन रिङ लाउनलाई यतिकै खाली राखेको।
राम्रो देखेछ, सिम्पल। अँ राम्रो देखेछ।
उही मैले कति पछि मेकअप गरेर कस्तो कस्तो अप्ठ्यारो लागेको छ, 30 पछि बल्ल
बिहा हुनै लागेको जस्तो देखेको।
हो।
अँ
अब त्यस्तो नभने राम्रो देखेछ।
राम्रो देखेछ। अँ
कपालमा कस्तो कन्फ्युज भयो क्या।
कपालमा तेरो टाउको वहाँ पुग्दासम्म नफुस्कोस् तेरो टाउको।
काम देख्यो अञ्जली।
कताबाट छ नि तिमी फेरि उता साथी पुगेको?
कहाँ रुम साइडतिर?
दाई
अँ
अघि मेरो त बच्चाको साथी रहेछ रुम त।
अन्त नि हामी नि हिजो सुनेर तर्सिरहेको।
सकमा त्यो सबैजना के
म नि घरमा गएको होइन, अनि यता केटा साइडबाट नि निम्तो आएछ, केटी साइडबाट नि निम्तो आयो। अनि मम्मीले त उता तिम्रो त्यो उहाँ हामी लखनऊसँगै बसेको साथी हो भनेर भन्नुभयो।
कस्तो साथी परियो कि।
तिमीलाई
तर त्यो म फोटो माग्दै थिएँ तिम्रो, मैले त खासै चिन्दैन कि पनि भन्दै हुनुहुन्थ्यो कि आज भेटेर कुरा गर्न।
मैले पनि त कहाँ चिन्छु र अनुहार त यादै छैन नि।
चिन्दैन, अनुहार त यादै छैन है। ल ल
उसको बहिनी छ अरे होइन, बहिनी त हाम्रो घरमा आइरहेको थियो अरे खेल्ने साथीहरू
ए साथीका है, ए ल ल म हेर्नु छिटो छिटो। अनि अक्षय
नमस्ते। नमस्ते।
दाई यता नमस्ते गरिछ।
नमस्ते दाइ। नमस्ते।
ल अब चाहिँ हामी निस्केको बन्दीपुरको लागि। ओइ मेरो कपाल चढेछ।
भयो जाने
ल हिँड साथी,
सामानहरू पछाडि राखेर चारजना अट्न मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ।
मिल्छ। ए के गरेको?
आमै।
सही हो, ल ल ल सही हो।
नमस्ते दाई।
नमस्ते बहिनी।
हेलो।
हेलो।
हजुर
भनेपछि त दिदीहरू 18 काम गर्नुहुन्छ।
आउनु यो
ल मिली मिली बसौँ दाइ, अब यतै सबैजना।
भेनालाई रहेछ, भेनालाई थाहै छैन।
म त के गरेँ भयो जाने।
दाइ हेर्नु त हजुरको मिसलाई कस्तो देखेछ,
म त
ढले ढले हो क्या फेरि।
सुन्नु न, तपाईँको सुट एकचोटि हेर्नु त।
के को अहिले अब यहाँ कसरी
अर्को होइन क्या,
Okay guys, Mr. and Mrs. Ale to be
टोपी है
very soon. यहाँ चाहिँ छ हाम्रो भाइ। हामीहरू चाहिँ बन्दीपुर आएको छौँ अनि Bandipur is very special for you guys. किन दाइ
सोध्नु पर्थ्यो।
बिचरा वाह दाइको स्टाइल हेर्नु तेरो।
उही साडी राम्रो झोलाभित्र हालेको,
ए सरी, उहाँ चाहिँ हाम्रो दुईजना चाहिँ उहाँ हुनुहुन्छ।
कहाँ झोलाभित्र हालेको?
अनि त्यही हो, हामीले सुनेको बन्दीपुरमा मेला लागेको छ अरे, तर we are not sure. बन्दीपुरमा मेला लागेछ भनेको हो रे?
पनि छ नि त यो ठाउँ होइन।
हजुर। हेलो मिस्टर सन्दीप, हाम्रो अञ्जलीको के अरे डेकोरेसनको टिम लगन इभेन्ट्स, कस्तो लाग्दैछ हजुरलाई?
Hi, how are you? मलाई एकदम खुसी लागिरह अञ्जलीको बिहा कभर गर्न पाउँदा चाहिँ।
हजुर,
अब मेरो काम देखाउने राम्रो अपर्च्युनिटी हो, त्यही भएर अब तिमीहरू पनि भ्लगर छौ, सबैले भ्लग गर्नुभयो, अब सबैले देख्नुभयो कति है, त्यही भन्नु
एकदमै राम्रो। ओहो, कति हो कति हो कि प्लस पोइन्ट त। ओ my God, Anjali discount अझै माग्नु पर्यो। भ्लगरहरू कति छ नि त, डिस्काउन्ट त डरु दिनु पर्यो भनेको के।
जतिवटा भ्लगर त्यतिवटा डिस्काउन्ट
भ्लगर त्यति डिस्काउन्ट,
पोइन्ट ल ओके, अब हामीहरू चाहिँ अहिले पछि
भ्लगर डिस्काउन्ट। अनि आज मलाई मुस्कानले भ्लग गर्न पनि सिकाउँछ है, सिकाउँदैनौ?
ए मैले सिकाउनु पर्यो? अफकोर्स, दुईजना छ त यहाँ। अञ्जलीसँग सिक्ने कि मसँग सिक्ने कि?
अञ्जली त अब आज बिजी हुन्छ नि त प्री वेडिङ सुट, अब तिमी मेरो साइडमै हुन्छौ जति पनि तिमी मलाई सिकाइदियो है भ्लग गर्न।
ए ओके, अलराइट,
म नि अनि ट्याक्क भ्लगर भएर तिमीहरू जस्तै तिमीहरू सब भ्लग गर्दै म नि यस्तो मेरो अर्कोचोटि चाहिँ यस्तो हुनु पऱ्यो।
ओके छ त।
डिजाइन यहाँ चाहिँ सबै कुरा रेनोभेट भएको छ, देखाइदिउँ न।
म चाहिँ सेकेन्ड टाइम आउँदैछु बन्दीपुर।
मेला रहेछ।
यता हामीसँग भाइ पनि हुनुहुन्छ।
हेलो,
हेलो सुमित भाइ, हाम्रो के अरे आजको कन्टेन्ट क्रिएट गर्ने मान्छे है, होइन?
हजुर फोटोग्राफर हो म, 2 वर्षपछि फोटो खिच्दैछु अञ्जलीको लागि।
हो। अनि अञ्जलीको इन्स्पोहरू, अञ्जलीले जे जे पनि खोजेको छ उहाँहरूले चाहिँ आज अञ्जलीलाई प्रोभाइड गर्नुहुन्छ।
यो स्लो मोसनमा आउँदैछ
ल ओके गाइस, ल हेर्नु अहिले चाहिँ यस्तो भएको रहेछ Bandipur. It's my second time coming here. Last time पनि म हमारे भैया रेडी हो रहे हैं।
फोटो के लिए। हाँ
दाइ हजुरको त्यो जुत्ता अब कतिवटा सालीले तान्ने होला है? कतिवटा छ हजुर साली?
सालीहरू रेडी भएर बसेछ है।
दुईवटा मात्रै है साली त?
असिम्पी तिनटा
ए तिनवटा साली।
जुत्ता त 500को मात्र हो।
कस्तो हँसाएको के
अनि 500को अनि हजुरलाई मूल्य पर्छ 1 लाख।
मलाई के भनेको थाहा छ?
अँ
उसमा त्यो जुत्ता किन्ने बेला 450 के हो यसरी बनाउँदै थियो, यसरी के त्यो कपडाको जुत्ता बनाउने 450 पर्दो रहेछ। यो जुत्ता त सस्तो रहेछ, त्यत्रो पैसा त किन दियो भनेर जिस्केको क्या मसँग। होस् है जुत्तै लगोस् है भनेर भन्थ्यो कि।
दिदीको भाउ महँगो छ रे। दाइ चप्पल लगाएर आउनु कि खाली खुट्टा आइ नि हुन्छ।
होइन, तर मैले कान्छी सालीसँग त सेटिङ मिलाइसकेँ।
तर कान्छी सालीमा मानेको छैन।
सिम्पी त झन् आफ्नै भइहाल्थ्यो।
सिम्पीलाई झन् मैले सिकाइसकेको छु।
अरूलाई चाहिँ ठुलोलाई चाहिँ फकाउनु
भनेपछि ठुलोलाई मिलाउनु बाँकी हो। अब ठुलो फकिहाल्छ गयो गयो दाइ है।
ठुलो ठुलो फेरि अलिक कडा छ है फेरि।
छैन होला, म दाइ हजुरको बिहामा म फकाइदिन्छु कि।
मुस्कान बहिनी नि मेरै साइड आइसक्यो।
म सुरु यतै साइडमा थियो होला अञ्जली क्या चाहिँ।
मेरो रिङ कस्तो देखेको खास हामीले फोटोसुटको लागि मात्रै लगाउन लाग्यो, हाम्रो इङ्गेजमेन्ट चाहिँ बचेन,
चलो
बाइली पनि छैन, आफै आफै लगाएको
आफै आफै लगाएको होइन।
लगाउने पनि होइन।
अब पूजा गरेपछि गयो एकैचोटि।
जस्तो
वा अरे ठिकै भयो है दाइ, त्यस्तो अनकम्फर्टेबल भएछ र?
ओइ सानो भएछ
ठिकै भयो।
ठिकै छ,
तपाईँकै त्यो मेजरमेन्टमा सिलाइदिएको के।
ल ठिक छ।
बेल्ट
यो कलर मन पऱ्यो कि
ए गाइजहरू रहेछ उ त्यहाँ। हेलो,
म त तर्सेको दाग लाग्यो।
म नि एकछिन त उ त्यो रहेछ नि त, निस्किने कि त नि बाहिर
एउटा हाम्रो साडीको
चस्मा पनि छैन, चस्मा पनि लाउनु होला।
बहिनीहरूलाई हाई गर्न
भयो, चस्मा लाउनु पर्दैन है।
एकचोटि लगाएर ट्राई गरौँ न।
हेलो बहिनीहरू, हेलो
आइज, निस्किन निस्किन।
Thank you बहिनी।
ए अस्ति म साँच्चै बुटवलको टिमहरूलाई भेटेको थिएँ कि लेक साइडमा यति धेरै बहिनीहरू थियो, सबजनाले अञ्जली दिदीलाई कङ्ग्रेचुलेसन गर्नुपर्ने भनेर मेरो भ्लगमा छ कि तिनीहरू रे।
तर मलाई धेरैजनाले चाहिँ अहिले नै ह्याप्पी म्यारिड लाइफ भन्छ क्या, कङ्ग्रेचुलेसन भनेर ए ह्याप्पी म्यारिड लाइफ है भनेर भन्छ क्या। तर हाम्रो बिहे भएको
अञ्जली दिदी रे ऊ हेलो
स्कुल हो, होस्टेल हो।
होस्टेल रे होस्टेल। अँ
ल
चस्मा लाउनु कि नलाउनु?
चस्मा लाउनु पर्दैन। हामी दुइटाकै मिलेछ कि मिलेछ छैन साडीको रहेछ, अलिक डिफ्रेन्ट भयो क्या
होइन, त्यहीको लगाउँ
साडीको के कोट र प्यान्ट, कोट र साडी।
साडीको।
चस्मा ट्राई गरौँ क्या।
म लगाउनु
त्यो भन्दा के
लगाउनु बाई दुला
ठिक छैन?
तर चस्मा नलाउनु, यत्तिकै फर्मलमा राम्रो देखेछ।
चस्मा नलाउनु, मिहिनेत गरेर सबै भएन चस्मा
ल गाइस, हाम्रो गाइजहरूको फोटोसुट चाहिँ सुरु हुन लागेको छ। अनि रोल क्यामेरा एक्सन गर्ने मान्छेहरू चाहिँ यता हुनुहुन्छ पोजिसन लिएर। उहाँ चाहिँ भिडियो, उहाँ चाहिँ फोटो। हाम्रो आजको मोडेलहरू चाहिँ उहाँ हुनुहुन्छ। मोडेल रेडी, त्यही लगाएकै छोड्दे। मोडेल फेस दाइ, मोडेल फेस। बिचरा अञ्जलीको चक्करमा यो दाइले के के गर्नु परेछ हेर्नु गाइजहरू। बिचरा हाम्रो दाइ होइन, लाइफ टाइम मेमोरी यो सबै कुरा।
अझै ब्याक जानु न।
भएन भएन, यो कति पनि भएन, यो पारा कति पनि भएन। कामको म्यासेज।
मैले क्लाइन्टलाई रिप्लाई गर्दैछु है।
हजुर हजुर हजुर।
अब एकैछिन डेन्जर फास्ट भयो त्यो त।
ए तिमी अघि के होइन त्यो होइन के, तिम्रो कदममा चलेर जहाँ लग म त पछ्याइरहन्छु आँखा बन्द गरेर तिम्रो मायाले डराउन। यस्तो घिनलाग्दो क्वालिटी आइरहेको रहेछ। म चाहिँ नेक्स्ट फ्रेम अञ्जलीको अडियन्स।
शैली
ल हजुर उठेर नाच्नु नि त ल। बन्दीपुरे माया।
के गीत सुनेको थिएँ यार मैले त्यहाँ बिर्सेँ, मैले के भन्थेँ अरे अघि गीत
खै बन्दीपुर घुम्न आएको के पो भन्नुभएको थियो। ओहो
लास्ट स्माइल दामी छ है।
ओए ल है त्यही चाहियो।
ओइ म हिरोइन बन्छु क्या
है। भोलि चाहिँ अञ्जलीलाई मुभीको अफर आउनु सक्छ यो प्रि वेडिङको भिडियो देखेपछि।
प्लिज है।
अञ्जलीले भन्छ म्युजिक भिडियोको अफर आयो भने एक वर्षपछि रिलिज हुन्छ।
हिरो फेरि ऊ नै उ गर्छ
Ready, 3 2 1 go.
अरे
एकचोटि लास्ट गरौँ है। गो भन्छ हेर्नु पऱ्यो कि
हामीहरूको दाइ र अञ्जलीको अडियन्स चाहिँ धेरै नै आइसक्नु भएको छ अहिलेसम्म चाहिँ।
मैले गो भन्छु त हेर्नु पऱ्यो कि।
अडियन्सहरू बढ्दै हुनुहुन्छ है।
अडियन्स एकदमै धेरै बढ्दै हुनुहुन्छ। काम देखाइहाल्नु है, देखाइहाल्नु।
अलि लो एङ्गल माथिको देखाएर
हुन्छ प्याक हुँदै गयो भने झन् अहिले त कस्तो लाग्दैछ दिदी भेनालाई देखेर?
भएन फेरि।
भएन रे,
दाइको फास्ट, तपाईँको स्लो भयो है त।
पहिला भिडियो दुइटै भिडियो देखाइदेऊ अनि उनीहरूले बुझ्छन् कि।
धेरै उता टिल्ट भयो जस्तो देख्यो, थोरै यता टिल्ट हुनु त बढी चाहिँ बढी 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 यता यता हो।
बडी नै बडी बडी टिल्ट, बडी टिल्ट, यता यता यसरी घुम्न, यसरी हो त्यसरी।
ल पर्फेक्ट।
अँ
अब फेस चाहिँ उता है। रेडी,
ओहो दाइलाई त साह्रै राम्रो देखेछ त दाइ।
3 2 1 and go.
घुम्यो slow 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 slow. दाइ चाँडो घुम्नु हो।
दाइले हेरिसक्नु, तपाईँ अझै स्लो हेर्नुभयो, तपाईँ त पहिले स्लो मोसनमा हेर्नुभयो कि यस्तो यतिको स्पिड है।
अँ
1 2 3 गो भन्यो नि होइन,
ए ल
यतिको हेर्नु है।
स्लो भयो, टिप्यो। Nice one guys.
टिपे के कति पछि
कति पछि मलाई राखिदिउँ यो, हामीले यो धरी निकालिदिएको थियो यहाँ। दाइ राखिदिनु त उ त्यो काँटीमा।
देखाउ त भाइ कस्तो
3
यसको नाम पनि रिभिल भएको छैन साँच्चै है मिस्टर, हाम्रो त युट्युबमा
अनि सचिन पछाडि
आले मगर,
आले मगर दुवैजना हामी आले मगर
आले म त
अञ्जलीको नि ए होइन
अञ्जली आले मगर
म त लान्दैन।
हो र
आले मात्रै हालिदिउँ।
ले सचिनाले अञ्जली।
न म सकेसम्म
भोक लाग्यो
भोक लाग्यो साँच्चीकै भोक लागिहाल्छ।
हाम्रो जाऊँ खाना खान भाइ, खाना खान जाऊँ, तिम्रो भोक लाग्यो।
जाउँ अब। हजुर
भन अब तेरो भ्लगमा बोल।
गाइज मैले सोचेको थिएँ एकदम सजिलो हुन्छ होला फोटोसुट भिडियो सुट गर्न, तर यस्तो गाह्रो भइरहेको छ नि। झन् उहाँलाई झन् कस्तो भयो होला, झन् फर्स्ट टाइम हो नि त, कस्तो भएछ?
अँ
म क्यामेरा अगाडि बोल्नै सक्दिनँ के भन्छ अझै मलाई।
तर दाइ रियलमा एकदम मजाले बोल्नुहुन्छ नि है सबैसँग।
त्यो कस्तो लजाउँछ मलाई यस्तो भन्छ।
त्यो दाइको
मैले के कुनै कुनै अब म रेडी सेडी भयो भने रियाक्सन लिन्छु नि त, रुक्न म तपाईँको रियाक्सन लिन्छु, तिमी त्यस्तो नभन्ने गर कि डाइरेक्ट रियाक्सन लिने गर, तिमीले अब मलाई भन्यो अब मेरो रियाक्सन नै आउँदैन भन्छ क्या, त्यही भएर नभनिकन लियो है भन्छ क्या।
मलाई बोल्न आउनु। त्यही त।
अलिकति फर्स्ट फर्स्ट भएर म त कस्तो मजाले बोल्नुहुन्छ है।
अब चाहिँ खाना खानलाई हामी ब्याक भएको, खाजा खाना ब्रेक अनि फेरि कन्टिन्यू।
हामीहरू चाहिँ खाजा खान लागेको छौँ हाम्रो सरजी
हजुर
यहाँ एउटा टेबल जोड्नुपर्छ होला बहिनी।
हो र। अक्षय कता गयो? अक्षय आइज त,
म अञ्जलीहरूसँगै प्रि वेडिङ गर्ने
मेरो त खुट्टा दुख्न थालिसक्यो त। अब चाहिँ खाजा खाएर टु बी कन्टिन्यू।
तिमीलाई यो ठाउँबाट के याद आयो?
धेरै कुरा याद आयो। हाम्रो फर्स्ट फोटो चाहिँ यहीँ थियो कि, त्यही भएर यो ठाउँमा आउनुको रिजनै एउटा यही।
अञ्जलीले साइडमा अट्याच गरिदिन्छ त्यो फोटो। यस दाइ हजुर के भन्न चाहनुहुन्छ?
म अलि निशब्द छु, मेरो शब्द फुटेको छैन। यस्तो भन्नु होइन है, हेर यसरी हुन्छ।
अरे वाह क्या आई कन्ट्याक्ट है।
यो सबै भ्लगको पार्ट हो।
हजुर बीटीएस क्या सुंदर लग रहे हो। अरे वाह।
त्यसो गरेर मैले राख्ने मलाई पो राख्न पठाउनु पर्छ।
दुइटा हात अगाडि राख्नु भन न, यो अञ्जलीले उताको हात यहाँ ल्याइन्जेल अक्वर्ड हुन्छ, अर्को हात पनि त्यहाँ अगाडि राख्नु पऱ्यो ब्रदर।
दुइटै हात अगाडि राख्नु रे दाइ।
हो यसरी यसरी ट्याक्क। अब अञ्जली हो त्यो यताको हात हटाउनु भन नि त, अनि
तर उताको हात ब्लक गर्छ कि त्यही भएर।
त्यो दाइ उता ल त्यसरी।
हो त्यो मात्र राखेर त्यहाँ नजिकै गर्दा बल्ल राम्रो देख्छ कि।
झन् यहाँ त रिङहरू केही पनि छैन
वाह क्या डिरेक्सन है।
Thank you. त्यो सुटको बिच बिचमा यहाँ फ्यान मुभमेन्टहरू भइरहेछ है बेला बेलामा। सबैले भ्लग हेर्नुहुन्छ?
ल ल अञ्जलीसँग खिचिदिउँ। अञ्जलीको लुक रिभिल
होइन होइन केही
म खिचिदिन्छु हजुर सबैको। Bye bye. हस् हुन्छ। ए धन्यवाद। ए अनि एकजना दिदीको त नामै सोध्न बिर्सिएछु। But nice to meet you guys. Thank you आएर बोलाइदिनु भएकोमा। हजुर बस
0.5
वानमा छ
मनमा छ।
गाइजहरूको फेरि कन्टिन्यू भइसकेको छ। पज भएको थियो, रिज्युम भइसकेको छ। अब फेरि दाइ अल्छी लाग्यो।
जाम माथि
मेरो पालो छैन, म ढुक्कै छु।
यसरी गरेर बस्ने अनि ऊ चाहिँ उता गरेर बस्ने, होइन बस्ने
उभिने पहिला उभिएको गरौँ न त ल है।
उभिएकै ठिक छ, बसेको
घाम पऱ्यो घाम पऱ्यो, यता जाऊँ यता जाऊँ, घाम पऱ्यो यहाँ।
जुम्रा मारिदिनु दाइ, त्यसको धेरै भछ।
पाइदिएँ है।
यो साइड थोरै यता हेर है अञ्जली, थोरै यता।
अब चाहिँ हामीहरू चेकआउट गर्न जाँदै गाइजहरू चाहिँ हिँडिराख्नु भएको छ। त्यसको खुट्टा दुख्यो अब, खुट्टा दुख्यो अब, त्यसको खुट्टा दुख्यो। ल अब चाहिँ यसरी हिँड्छु हो त्यो। ठिक छ।
जोडी चाहिँ A1 छ होइन साथीहरू, होइन गाइज हौ।
गाइस फाइनली हामीले डेट रिभिल गर्न जाँदैछौँ। हामी दुवैजना मिलेर बिहे कहिले हो, बिहे कहिले, अब भनौँ है त। 1 2। तपाईँलाई केही देख्नु भएको छैन, कन्फ्युज भयो कि?
डेट कहिले भन्दै हुनुहुन्छ दाइले?
डेट खोजिरहेको
डे त सरप्राइज छ नि दाइ।
है। ल 1 2 3
गरिदिउँ?
अलिकति घौटो पारेर, अलिकति घौटो।
यस।
1 2 3।
गर्दा हुन्छ अरू जान्छु। त्यतिकै त्यतिकै हात त्यतिकै, हात त्यतिकै छ।
ए त्यतिकै राख्नु न, त्यसलाई नतान्नु।
Congratulations, date has been revealed. It's December 2025.
सही हो, मैले सिक्दैछु है तिमीबाट,
डेट देखाइदिनु
मैले सिक्दैछु है ऊबाट।
भ्लगमा इन्टरटेनमेन्ट दिनुपर्छ क्या।
ल। 1 2 3।
It's finally happening!
December 5।
Let's go!
ल ल,
ल ल ठिक छ, हो क्या।
भगवान्जीले सबै मलाई दिएछ, एक्साइटमेन्ट भयो भनेर।
Congratulations! Let's celebrations! Let's go! पुङ्गी बज गई।
फाइनली।
ये अक्षित होइन क्या, अक्षय हो।
आइज
दिदीलाई खुलाइदियो, भेनालाई खुलाइदियो, दुइटाले एकअर्कालाई खुलायो, हामीलाई खुलायो, यस्तो भन्दै नि हुन्छ।
आऊ सन्दीप, आऊ आइज मुस्कान,
होइन सबैलाई खुलाउनु म यहाँ।
म काटेर खुवाइदिन्छु,
तिमी नि खाऊ न।
पहिला म खुवाइदिन्छु नि त।
मेरो इभेन्ट प्लानरलाई ल ल दामी काम गरौँ है मेरो।
ल है, सिकायतको मौका पाउनु परेन, हुनु भएन।
आऊ भाइ तिमी पनि। आजको लागि एकदमै धेरै धन्यवाद, thank you. आइज मुस्कान।
ल
कङ्ग्रेचुलेसन।
कपाल खुलेछ नि।
यो चाहिँ के हो अनि?
भइरहेको। मैले पहिला खुलाउँछु क्या। ल है, कङ्ग्रेचुलेसन्स। दाइ त्यो काट्दै हो है, खसेको ल खुला अब मलाई।
Thank you बहिनीलाई।
ल
बल्ल बल्ल
अब नाच्नुपर्छ भोलिबाट।
लगइन गर्दै अब तेरो यहाँ
होइन खुवाएको हो, मैले सुरुमा खुवाएको क्या भनेको
खुवाएको खुवाएको छैन,
मलाई
फेरि
खुवाएको छैन
यादै भएन भाइ त।
खुवाइदिउँ न, फेरि खुवाउन के भएर।
मलाई थाहा छ, मैले यत्तिकै जिस्केको त कस्तो मिठो है क्या।
मिठो रहेछ यो केक।
ल के खाऊ साथी।
यहाँको केक मिठो छ के। मैले लास्ट टाइम पनि यही फ्लेभरको केक खाएको कि कसले लिएर आएर।
भ्लग एन्ड। हिजोको रेड भेरी झन् मिठो थियो है भाइ। दाइ यसो यसो
यस्तो यस्तो कुराहरूमा अलिक फ्यामिलियर हुनु पर्यो।
नाकतिर लाग्यो। ल भ्लग इन गर के, भ्लग इन। दाइ यही भ्यूमा, दाइ यही भ्यूमा।
सो गाइस यति नै थियो आजको भिडियो। अनि हाम्रो प्री वेडिङ सुट पनि सकियो र हामीले डेट पनि रिभिल गर्यो। मलाई जे होस् यसरी नै डेट रिभिल गर्नु मन थियो, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई नभनेको। अनि हामी सँगै भएको बेलामा भन्छु भनेको थियो। के भयो?
दाइ बिचरा अक्वर्ड भइराख्नु भएको छ कि, यता नाकको तल लागेछ पुस्दैन।
आजको लागि एकदमै धेरै thank you. मलाई थाहा छ तपाईँ एकदमै अनकम्फर्टेबल हुनुहुन्छ, तर मेरो लागि भए पनि होइन, तर मेरो लागि भए पनि फोटोसुटको लागि यस भनिदिनु भएको, त्यसको लागि एकदमै धेरै thank you.
तर सिक्नु पर्यो।
मेरो जीवनसाथी बनिदिनेकोमा thank you.
Bye bye guys, ल बाई बाई गरिदिनु।